सबैसँग बाइबल छ, सो यहूदाको पुस्तकलाई निकाल्न सक्नुहुनेछ। यहूदा प्रकाशको किताबभन्दा अगाडिपट्टिको पुस्तक यहूदा, यहूदाको वचन हामी हेर्दै आएका छौँ। सो ओके, नेभर माइन्ड, तपाईहरुले हेर्नुहोला, किनभने हामी एकदमै सुस्त तरिकाले बढ्दैछौँ वचनमा। त्यो भएकाले गर्दाखेरि यहाँनिर भाइले दुःख गरेर 17 देखि 23 सम्म उ गरेर ल्याउनु भएको छ, तर हामी आज 8 देखि 11 पदलाई पढ्नेछौँ। 8 पददेखि 11 पद। सो यदि तपाईहरु सबैले निकालिसक्नु भएको छ भने आउनुस्, मसँगै पाठ गर्न सक्नुहुनेछ, तर म चाहिँ 3 पदबाट पाठ गर्नेछु। सो तपाईहरुले सुन्दै जानुहोला र विशेष गरेर वचन चाहिँ हामी 8 देखि 11 पदसम्मलाई हेर्नेछौँ आज।
3 र 4 पढ्नु अनि 5।
प्रभुको वचनमा यसरी लेखिएको छ, यहूदा 3 पद। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्ने मैले आवश्यक ठाने। किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातलको अन्धकारमा न्यायका त्यस ठूलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। जसरी सदोम र गोमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन्, स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। तर प्रधान दूत मिखाएलले पनि मोशाका लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तँलाई हप्काउन भनेथे। तर आफूले नबुझेका कुराहरू यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्छन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद।
आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु हाम्रा एकमात्र परमेश्वर, तपाई स्वर्गीय र पृथ्वीका अधिपति, हाम्रा स्वामी, हाम्रा प्रभु, हाम्रा उद्धारकर्ता अनि हामीहरूका प्रिय पिता, हामी तपाईका छोराछोरी, तपाईका मानिस, तपाईले आफ्नो प्रेममा सुरक्षित राख्नुभएका तपाईका आफ्ना सन्तान तपाईको वचनको वरिपरि भेला भएका छौँ। तपाईको वचन सुन्न, ग्रहण गर्न, सिक्न, सचिन हे पवित्र आत्मा परमेश्वर हामीहरूलाई सहयोग र सहायता गर्नुभएको छ, ताकि हामीहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले र सारा बलले प्रेम गर्न सकौँ।
परमप्रभु मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हो। येशू प्रभुको नाममा आमेन। तपाईहरुले देख्न सक्नुहुन्छ शीर्षक पतन भएको संसारमा विश्वासयोग्य रहने उपाय। पतन भएको संसारमा विश्वासयोग्य रहने उपाय। तपाईहरुले सपना देख्ने गर्नुहुन्छ?
जरुर।
के कस्ता सपनाहरू देख्ने गर्नुहुन्छ? विशेष गरेर हामीहरूले हेर्ने हो भनेदेखि विशेष गरेर मुस्लिमहरू जति पनि ख्रिस्टमा आएका छन्, फर्केका छन्, धेरै जसो उनीहरूले चाहिँ सपनाद्वारा कुनै न कुनै दर्शन पाएर उनीहरू फर्केको हामी देख्दछौँ। अनि त्यो सत्य र यथार्थ घटनाहरू पनि हुन्, किनभनेदेखि ती मानिसहरू जो सपना दर्शन पाएर ख्रिस्टमा फर्केका छन्, उनीहरूले चाहिँ आफ्नो सम्पूर्ण जीवन ख्रिस्टलाई दिएका छन् र ख्रिस्टको निम्ति उनीहरू जिउने पनि गर्छन्। तर सबै सपना देख्नेहरू सच्चा सपना दर्शकहरू भनेर भन्न मिल्दैन, किनकि परमेश्वरले उनीहरूलाई आफ्नो राज्यमा ल्याउनको लागि जसरी नेपालीहरूलाई चाहिँ बिमारबाट निको पार्नुहुन्छ, त्यसै गरेर उनीहरूलाई सपना दिनुहुन्छ र उनीहरू फर्किन्छन्। सो त्यो भनेको परमेश्वरको एउटा मानिसलाई आफ्नो राज्यमा ल्याउने एउटा के हो त भन्दाखेरि तरिका। किनकि हाम्रो नेपाली समाजमा हेर्ने भनेदेखि 33 कोटी देवताहरू मान्ने गर्छन्। सो उनीहरूलाई साँचो प्रभु चिन्नको निम्ति कुनै न कुनै एउटा चमत्कारी कामको आवश्यक पर्दछ। त्यसैले परमेश्वरले के गर्नुहुन्छ, लगभग 90% नेपालीहरू भनेको चाहिँ बिमारबाट निको भएर ख्रिस्टमा फर्केको हामी देख्दछौँ। सो त्यस्तै मुस्लिमहरू पनि उनीहरू कट्टर भएको कारणले गर्दाखेरि, आफ्नो धर्मप्रति कट्टर भएको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरलाई चिन्ने ढोका बन्द गरेका हुन्छन्। त्यसैले उनीहरूलाई चाहिँ परमेश्वरले सपना दर्शन दिनुहुन्छ र उनीहरू प्रभुमा फर्किन्छन्। र आजको वचनमा हामीहरूले हेर्यौँ भनेदेखि 8 पदमा तपाईँ र मैले देख्छौँ, झुटा शिक्षकहरू पनि सपना देखेको कुराहरू गर्दछन्। अनि विशेष गरेर झुटा शिक्षकहरूले चाहिँ सपना देखेको कुरा गरेर मानिसहरूलाई परमेश्वरमा ल्याउने काम गर्दैनन्, तर उनीहरूले परमेश्वरदेखि अलग गर्ने काम गर्दछन्। त्यसका कारणहरू हामी हेर्दै जानेछौँ आजको वचनमा। सो पतन भएको संसारमा विश्वासयोग्य रहनको लागि विश्वासको असल लडाईँ लड्नुपर्ने हुन्छ। त्यसैले पावलले तिमोथीको पुस्तकमा भन्नुहुन्छ, विश्वासको उत्तम लडाईँ लड, किनकि मैले लडेको छु र मेरो चाहिँ अब घर फर्कने समय आइसकेको छ। अनि तिमी तिमोथी, तिमी चाहिँ जवानै छौ, अझै समय छ तिम्रो घर फर्किन। सो जबसम्म तिम्रो घर फर्किने समय हुँदैन तबसम्म विश्वासको उत्तम लडाईँ लड। सो विश्वास भनेको के हो? विश्वास बचाइराख्नको लागि हामीलाई जुन विश्वास सुम्पिएको छ त्यो विश्वासको रक्षा गर्नको लागि उत्तम लडाईँ लड्नुपर्ने हुन्छ। तर कोसँग उत्तम लडाईँ लड्ने त भन्दा अफकोर्स उत्तम लडाईँ गर्ने भनेको यो पतन भएको संसारमा पाप भयो, परीक्षा भयो, दुष्टताले विश्वासीहरूलाई सहजैसित परमेश्वरदेखि के गर्छ, अलग गर्दछ। अनि त्यसमाथि पनि आज झुटा शिक्षकहरू ठन्नै आएका छन्। कसैले भन्छन् के अरे क्रिस्चियनहरूले चाहिँ पुरानो व्यवस्थातिर फर्किनु पर्दछ, अनि कति फर्काउने कुरामा लागि पनि परिसकेका छन्। मण्डलीमा तुरही फुक्ने, हेर्नु है त, जुन चाहिँ एउटा लडाईँको चिन्ह मात्रै हो तुरही भनेको। अनि उनीहरूले के भन्छन्, तुरही बिना साँचो आराधना हुँदैन। तर बाइबलले भन्छ, के अरे परमेश्वर वचनले के भन्नुहुन्छ, ख्रिस्ट स्वयंले के भन्नुभयो, साँचा आराधकहरू भनेका ती हुन् जसले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्छन्, तुरही फुकेर होइन। सो केवल यो पतन भएको संसारमा पाप, परीक्षा, दुष्टताले मात्रै विश्वासीहरूलाई सहजैसित परमेश्वरदेखि अलग गर्ने होइन, तर झुटा शिक्षकहरूद्वारा शैतानले विश्वासीहरूलाई परमेश्वरद्वारा अलग गर्ने काम गरिरहेको छ। अनि यो चेतावनी परमेश्वरले येशू ख्रीष्टले पहिले नै दिइसक्नु भएको छ। सुसमाचारका पुस्तकमा हामी धेरै चेतावनीहरू पाउँछौँ, अन्त्यको दिनमा कसरी झुटा शिक्षकहरूले चाहिँ विश्वासीहरूलाई परमेश्वरदेखि अलग गर्छन् भनेर। अनि त्यहाँबाट यहुदाको समयमा हामीहरूले हेर्ने हो भनेदेखि यी झुटा शिक्षकहरू आज आएका मात्रै होइनन्, यिनीहरू यहुदाको समयदेखि अथवा पहिलो शताब्दीदेखि नै झुटा शिक्षकहरूको बिगबिगी हामी पाउँदछौँ, उनीहरू मण्डलीभित्र छिरेको पाउँदछौँ। र आज मण्डलीभित्र छिर्नुभन्दा पनि झुटा शिक्षकहरूले विशेष गरेर सोसियल मिडियाबाट चाहिँ के अरे मानिसहरूलाई चाहिँ परमेश्वरदेखि अलग गर्ने काम गर्न चाहिँ गरिरहेको हामी पाउँदछौँ बिगबिगी रूपमा। सो अनलाइन वचन सुनेर तपाईँ सुरक्षित हुनुहुन्छ भनेर नसोच्नु होला। वचन सुन्दाखेरि वचन सुनेको वचन के अरे बुझ्नको निम्ति ज्ञान र बुद्धिको खाँचो पर्छ। त्यो ज्ञान र बुद्धि भनेको केवल हामीहरूले बाइबलमा मात्रै पाउँछौँ, बाइबलबाट मात्रै हामीहरूले हासिल गर्न सक्छौँ। सो आज हामीहरूलाई परमेश्वरले सिकाउनुहुन्छ यी झुटा शिक्षकहरूको के अरे जीवनशैली कस्तो हुन्छ भनेर। यसकारण संसारमा चाहिँ ख्रीष्टप्रति विश्वासयोग्य रहन विश्वासीहरूले पाप, परीक्षा, दुष्टता, लोभ जस्ता कुराहरूसित र झुटा शिक्षकहरूका झुटा शिक्षाहरूसँगबाट सधैँभरि दैनिक रूपमा लडाइँ लड्नुपर्ने हुन्छ आफ्नो विश्वासलाई बचाइराख्नको लागि। यी यस्ता कुराहरूलाई निरन्तर इन्कार गर्नुपर्ने हुन्छ। पापलाई इन्कार गर्नुपर्ने हुन्छ, परीक्षालाई इन्कार गर्नुपर्ने हुन्छ, दुष्टतालाई इन्कार गर्नुपर्ने हुन्छ, लोभलाई इन्कार गर्नुपर्ने हुन्छ, झुटा शिक्षकहरूलाई इन्कार गर्नुपर्ने हुन्छ। It's not easy. अनि हामीहरूले अस्ति गत हप्ता हेरिसकेका छौँ, यदि विश्वास, हामीहरूको विश्वास, हामीहरूलाई जुन परमेश्वरले सुम्पिनु भएको छ विश्वास, त्यो विश्वास चोरी भयो भने परमेश्वरलाई घाटा लाग्दैन। घाटा भनेको तपाईँ र मलाई लाग्ने। येशू प्रभुको निम्ति विश्वासयोग्य भएर पतन भएको संसारमा जीवन जिउनको लागि विश्वासीले निष्क्रिय भएर हुँदैन प्रियहरू, तर सक्रिय सिपाही भएर आफ्नो हृदय, मन, विचार, सोचाइको रखवाला गर्नुपर्दछ। पाप र अधर्मलाई इन्कार गर्नुपर्छ। परमेश्वर र उहाँको प्रतिज्ञामा दृढ भएर विश्वासमा अडिग रहनु पर्दछ। र यो काम गर्नको लागि हामीहरूलाई केवल परमेश्वर पवित्र आत्मा र उहाँको वचनद्वारा मात्रै हामीहरूले सहयोग र सहायता पाउँदछौँ। त्यसैले विश्वासीहरूको लागि प्रार्थना गर्ने काम अथवा बाइबल पाठ गर्ने काम भनेको छनौट होइन प्रियहरू, यो नित्य गर्ने कुराहरू हो। किनभने हामीहरूलाई कसरी थाहा हुन्छ झुटा शिक्षकहरूको वचन झुटो हो अथवा सत्य हो भनेर यदि हामीहरू बाइबल पढ्दैनौँ भने कसरी थाहा हुन्छ? हामीहरूलाई त उनीहरूको कुरा सुन्दाखेरि ओह ओके सत्य जस्तो लाग्छ, किनकि उनीहरूले यति मिठा कुरा गर्छन्, उनीहरूका कुरामा मिठास हुन्छ, उनीहरूको कुरामा हाम्रो मनलाई चाहिँ खिच्ने प्रकारको चाहिँ एउटा भाव हुन्छ। अनि हामीलाई लाग्छ उनीहरूले बाइबल खोलेर जब भन्छन् हामीलाई लाग्छ ओ सत्य हो सत्य हो, तर वास्तवमा हामीहरूले बाइबल अध्ययन गरेका छौँ भनेदेखि हामीहरूलाई पक्रिन सजिलो हुन्छ सत्य हो कि होइन भनेर। त्यसैले यो प्रार्थना गर्ने कुरा, प्रार्थना हामी किन गर्छौँ? परमेश्वरमा निर्भर भएर जिउन हामीहरूलाई सहयोग हुन्छ। प्रार्थनाले चाहिँ के देखाउँछ त भन्नुहुन्छ भनेदेखि म परमेश्वरमा निर्भर भएर मात्रै विश्वासी जीवन जिउन सक्छु। अनि बाइबल पाठले चाहिँ के अरे सिकाउँछ त हामीलाई? बाइबल पाठ गर्नुपर्छ भन्ने कुराले चाहिँ के सिकाउँछ त भन्दाखेरि म यी कुराहरूमा अडिग रहनको लागि मैले बाइबल पाठ गर्छु। तपाईहरुलाई थाहा छ होला पानीको फिल्टर किन राखिन्छ?
पानीलाई शुद्ध बनाउन। यदि अशुद्ध पानी तपाईँ र मैले पिउँ भने के हुन्छ? तपाईँ र मेरो स्वास्थ्यमा खराबी उत्पन्न हुन्छन्, बिमार हुन्छौँ। सो झुटो शिक्षा भनेको पनि झुटो शिक्षालाई फिल्टर गर्नको लागि के गर्नुपर्छ त भन्नुहुन्छ भने बाइबल पाठ गर्नुपर्ने हुन्छ, नत्र भने कसरी बाइबल क्यारे झुटो र सत्य तपाईँ र मैले पत्तो लगाउन सक्छौँ? नो। तर हाम्रो नेपाली समाज अथवा हाम्रा नेपाली विश्वासी दाजुभाइ दिदीबहिनीहरू बाइबल पढ्न भनेपछि कुस्तीमा पठाए जस्तो क्यारे गर्छ, लडाइँमा पठाए जस्तो गर्छ। बाइबल पढ्न त कसैलाई मनै पर्दैन। अनि ख्रिस्टले भन्नुहुन्छ मान्छे रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्छ। तर हामी भन्छौँ होइन म रोटीले बाँच्छु, परमेश्वरको वचनले होइन। विश्वासयोग्य विश्वासी जीवन पवित्र आत्माको शक्ति र सामर्थ्यमा विश्वासको उत्तम लडाइँ लड्ने जीवन हो। यी सपना देख्ने झुटा शिक्षकहरू चाहिँ जो ख्रिस्टमा छन् उनीहरूलाई दण्डको आज्ञा छैन। ध्यान दिनु होला। यिनीहरूले के भन्छन् त भन्नु जाने झुटा शिक्षकहरूले, जो ख्रिस्टमा छन् उनीहरूलाई दण्डको आज्ञा छैन। सत्य हो, झुटो के छ त्यसमा? पावलले त्यही भन्छन् होइन र? तर अब फिल्टर गर्ने कुरा आउँछ अनि उनीहरूले त्यसमा के थप्छन् त भन्नुहुन्छ भने हामी अनुग्रहबाट अथवा अनुग्रहद्वारा उद्धार गरिएका हौँ। That's fine, yes, त्यो पनि सत्य हो, हामी अनुग्रहद्वारा उद्धार गरिएका मानिस हौँ, हो कि होइन? हामीलाई अशुद्ध जीवन जिउन, अरूको निन्दा गर्न र अधिकार इन्कार गर्न अनुग्रहले स्वतन्त्रता अनुमति दिन्छ। Oh my goodness, now got the problem. उनीहरूले के भन्छन् भन्दाखेरि अनुग्रहद्वारा स्वतन्त्र गरिएका मानिसहरूलाई जस्तो जीवन जिउन पनि अनुमति छ, पापी जीवन जिउन अनुमति छ, किनकि अनुग्रहले उनीहरूको पापलाई ढाक्छ। लोभी हुन अनुमति दिन्छ, किनकि लोभ पाप भए पनि अनुग्रहले के गर्छ? ढाकिदिन्छ, किनकि अनुग्रह प्रशस्त छ नि त। अब तपाईँ र मैले फिल्टर गर्नुपर्ने भनेको त्यहाँ हो। के बाइबलले त्यही भन्छ अनुग्रहलाई क्यारे विलासितामा परिणत गर भनेर बाइबलको कुनै क्यारे पानामा सिकाइएको छ? नो। हेर्नु है त, र यो सोचाइ गलत हो, 100% गलत हो। अनुग्रहलाई विलासितामा परिणत गर्ने ईश्वरहीन मानिसहरूलाई कुनै दया माया बिना प्रभुले दण्ड दिनुहुन्छ भनेर हामीहरूले कहाँ पाउँछौँ त भन्नुहुन्छ भने 5 पददेखि 7 पदसम्म पाउँछौँ। तर यी मानिसहरू के गर्छन् भन्दाखेरि सपना देखिरहेका छन् परमेश्वरले हामीलाई दण्ड दिनुहुन्न भनेर। हामी अनुग्रहलाई विलासितामा परिणत गर्न सक्छौँ, परिणत गरेर जिउन सक्छौँ, तर हामीहरूलाई परमेश्वरले दण्ड दिनुहुन्न, किनभने अनुग्रहमा बचाइएका छौँ। तर हामीहरूले के देख्छौँ? परमेश्वरले अनुग्रहद्वारा बचाएर इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो अनि अनुग्रहलाई विलासितामा परिणत गर्ने भएका कारणले गर्दाखेरि के गर्नुभयो? मरुभूमिमा नष्ट गर्नुभयो। अनि यो कुरा यिनीहरूले बुझ्दैनन्, किनभने अनुग्रह भनेको सित्तैमा हामीहरूले पाएका छौँ सित्तैमा, तर त्यसको मोल ख्रीष्टले क्रुसमा तिर्नु भएको छ। अनि जसले त्यो ख्रीष्टले तिरेको मोल अथवा बगाएको रगतलाई अवहेलना गर्छ, अफकोर्स परमेश्वरले दण्ड दिनुहुन्छ, कोही पनि उम्किँदैनन्। त्यसैले यहाँनिर हामीहरूले देख्छौँ तीन झुन्ड, एउटा इस्राएलीहरू, अविश्वासी इस्राएलीहरू, दोस्रो स्वर्गीयदूतहरू, तेस्रो सदोम र गमोराका मानिसहरूलाई परमेश्वरले दण्ड दिएको उदाहरण हामीहरूसँग जीवित छ।
त्यति मात्र होइन, पछाडि आएर हामी हेर्छौँ कैन, के अरे बालाम, अनि त्यहाँबाट कोरहको इतिहासलाई पनि हामी हेर्छौँ। हेर्नु है त, चाहे ईश्वरहीन स्वर्गदूतहरू हुन् या ईश्वरहीन मानिसहरू हुन्, प्रभुको वचन विपरीत जीवन जिउने र उहाँको अधिकार इन्कार गर्ने सबैलाई प्रभुले कठोरभन्दा कठोर दण्ड दिनुहुन्छ। त्यो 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 स्पष्ट रूपमा यहाँनिर यहूदाले भन्दछन्। हेर्नु है, प्रधान दूत मिखेल, हेर्नु है त, प्रधान दूत मिखेल पनि यो कुरा दण्ड प्रभुले दण्ड दिनुहुन्छ भन्ने कुरा उनलाई थाहा थियो। यसैले मोसाको लासको विषयमा जब दियाबलससँग विवाद गर्दाखेरि दियाबलसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेर भनेथे। प्रोबब्ली मोसाको लासको विषयमा कुरो गर्दाखेरि कुरो उनीहरूको विवाद हुँदाखेरि भनेको प्रोबब्ली शैतानले चाहिँ यहाँनिर दियाबलसले चाहिँ मिखाएलसँग के अरे भन्दै थिए होलान् मोसा, किनकि मोसाको शरीर भेटिएन, यसको मतलब मोसा स्वर्गीयमा हुनुपर्छ है। अनि त्यहाँबाट शैतानले दियाबलसले चाहिँ मिखाएलसँग यो भनेको हुनुपर्छ कि कसरी मोसा एउटा पापी जसलाई परमेश्वरले चाहिँ के अरे प्रतिज्ञाको देशभित्र छिर्नबाट रोक लगाउनु भयो, ऊ कसरी स्वर्गमा हुन सक्छ त? किनकि हिब्रू अनुसार त शैतानले जहिले पनि आफ्नो के अरे परमेश्वरका मानिसहरू के अरे विरुद्धमा दोष लगाउने गर्छ है। सो उसले दोष लगाएको हुनुपर्छ। दोष लगाएको हुँदाखेरि अनि मिखेलले भनेको हुनुपर्छ, किनकि मिखेलले त के अरे कसरी मोसा स्वर्गभित्र बसे अथवा प्रवेश गरे भन्ने कुरा त मिखेलको कुरा होइन, त्यो त परमेश्वरको कुरा हो। अनि उनले के भने त भन्दाखेरि दोष लगाउन सकेनन्, तैँले किन दोष लगाउँछस् भनेर के अरे दियाबलसलाई उनले उठाएन, तर उनले भने प्रभुले तँलाई हप्काउन्। तर झुटा शिक्षकहरू बिन्दाससित विलासिताको जीवन जिउँछन्, प्रभुको अधिकार इन्कार गर्छन्, निन्दा गर्छन्। यहूदाका समयका झुटा शिक्षकहरू स्वर्गीय प्राणीको निन्दा गर्थे, तर आजका आफूलाई प्रेरित र अगमवक्ता हौं भन्नेहरूले त प्रभुकै निन्दा गर्छन्, प्रभुकै निन्दा गर्छन्। तपाईहरुलाई सायद थाहा हुन्छ, म कोट गर्दैछु यहाँनिर एकजना व्यक्तिले कसरी निन्दा गरेको छ भन्ने कुरा। म ग्यान्टोकबाट फर्किँदै गर्दा, सायद तपाईहरुलाई थाहा भयो होला, पवित्र आत्माले मलाई यसो भन्नुभयो, येशूमा पनि कमजोरी छ। अब यो सत्य र झुटो के हो, आउनुहोस् एकछिन हेरौँ। त्यो व्यक्तिले सत्य बोल्दैछ अथवा झुटो बोल्दैछ? ओके, कसरी हामीले बाइबलमा हेर्ने? अब यो भनाइले प्रभु येशू र पवित्र आत्मा परमेश्वरको निन्दा गर्नुको साथै घोर ठट्टा गरिएको छ। स्वर्गदूतको होइन, त्रिएक परमेश्वरका सदस्य येशू प्रभु र पवित्र आत्मा दुवैको निन्दा गरिएको छ। अनि यो पनि घोर निन्दा हो। यो भनाइले पवित्र आत्मा र प्रभु येशू दुवै ईश्वरको एकै पटक निन्दा गरेको छ, एकै पटक निन्दा गरेको छ। तर कसरी? तपाईहरुले यी पदहरू लगेर पढ्नुहोला, तर दुईटा पद म तपाईहरुलाई पढ्न भन्दछु, यूहन्नाको र प्रेरितको। म वचनमा जाँदै गर्दाखेरि म तपाईहरुलाई पढ्न भन्दैछु। प्रथम त पवित्र आत्माले येशूको निन्दा गर्दै गर्नुहुन्न, हुनै नसक्ने कुरा हो। अनि ख्रीष्टमा कमजोर छ भनेर भन्नु भनेको चाहिँ के हो त भन्नुहुन्छ भने निन्दा गर्नु हो, ख्रीष्टको प्रभुत्वप्रति निन्दा गर्नु हो। हेर्नु है त। अनि यो निन्दा गर्ने काम पवित्र आत्माद्वारा कहिल्यै पनि हुँदैन।
किनकि पवित्र आत्माले येशू प्रभुको निन्दा होइन तर महिमा गर्नुहुन्छ। यूहन्नालाई कसैले पढिदिनु होला, यूहन्ना 16:13-15।
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
कसरी? नम्बर 1, पवित्र आत्माले ख्रीष्टको के गर्नुहुन्छ? महिमा गर्नुहुन्छ। दोस्रो कुरा, पवित्र आत्माले तिनै वचन मात्रै बोल्नुहुन्छ जुन वचन ख्रीष्टबाट उहाँले पाउनुहुन्छ। पवित्र आत्मा इन्डिभिजुअल त पवित्र आत्मा आफ्नो खुसीले कहिल्यै बोल्नुहुन्न। जसरी ख्रीष्टले भन्नुभयो म पिताबाट जे सुन्छु त्यो म भन्दछु, अनि त्यहाँबाट यहाँ ख्रीष्टले के भन्नुहुन्छ? मबाट जे पवित्र आत्माले सुन्नुहुन्छ त्यो पवित्र आत्माले भन्नुहुन्छ। अनि कसरी पवित्र आत्माले जुन ख्रीष्टले कहिल्यै पनि आफ्नो प्रभुत्वप्रति म कमजोरी छु यो कुरा लगेर भनिदे भनेर भन्नुहुन्छ होला त? नो। हेर्नु है त, पवित्र आत्माले ख्रीष्टको निन्दा होइन महिमा गर्नुहुन्छ। पवित्र आत्माले तिनै वचन मात्र घोषणा गर्नुहुन्छ प्रियहरू, जुन वचनहरू स्वयं येशू प्रभुका हुन्। यसर्थ येशूमा पनि कमजोरी छ भनेर पवित्र आत्माले कदापि भन्नुहुन्न। यो हुनै नसक्ने कुरा हो, हुँदै हुँदैन यो कुरा। या त मणगणन्ते झुटो कुरा हुनुपर्छ या त शैतानको काम हुनुपर्छ। देख्दै हुनुहुन्छ त, जसले बोल्यो यो कुरा त्यो बोल्ने मान्छेको या त मणगणन्ते कुरा हुनुपर्छ या त शैतानको काम हुनुपर्छ। दोस्रो, येशूमा पनि कमजोरी छ यो भनाई सिधै प्रभु येशू जो आफैमा सबै कुराले परिपूर्ण हुनुहुन्छ, उहाँलाई कुनै पनि थोकको आवश्यक पर्दैन। उहाँ कुनै कुरामा कमजोरी हुन्न, किनकि सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ भनेदेखि उहाँमा कमजोरी के हुन्छ? कसैले प्रेरितको पुस्तकलाई पढिदिनु होला, 17 अध्यायको 25 र 28 पद।
17, 25 र 28 मा यसरी लेखेको छ। प्रेरित 17:25 अनि 28 दुईटा मात्रै, 25 र 28 लाई हामी हेर्नेछौँ।
या दुईटा मात्रै।
25, उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। 28, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ।
धन्यवाद। जो आफैमा परिपूर्ण परमेश्वर हुनुहुन्छ उहाँलाई तपाईँ र मेरो खाँचो छैन, किनकि त्रिएक परमेश्वर आफैमा परिपूर्ण परमेश्वर हुनुहुन्छ। यो ब्रह्माण्ड उहाँले बनाउनु भयो, तपाईँ र मलाई उहाँले बनाउनु भयो, बस्ने ठाउँ उहाँले तपाईँ र मलाई दिनुभयो, जीवन सास तपाईँ र ममा भएको जीवन सास, हामी प्रत्येक पल जुन सास फेर्छौँ त्यो सास परमेश्वरको अनुग्रह हो, परमेश्वरको उपहार हो तपाईँ र मलाई। उहाँ स्वयंमा के हुनुहुन्छ? परिपूर्ण हुनुहुन्छ। अनि एउटा परिपूर्ण परमेश्वरमा कमजोरी छ भन्नु कति ठुलो निन्दा हो।
कति ठुलो निन्दा हो त्यो। उहाँलाई कसैको र कुनै चिजको खाँचो र आवश्यक पर्दैन, उहाँमा कुनै कमजोरी छँदै छैन। महान ईश्वर येशू प्रभुमा कमजोरी छ भन्नु भनेको उहाँको पवित्र र धर्मी ईश्वरीय स्वभावमाथि सिधै प्रहार गर्नु। अनि त्यो सिधै प्रहार गर्ने काम एउटा विश्वासीले गर्न सक्दैन, किनभनेदेखि पावलले के भन्छन्, जो व्यक्तिमा पवित्र आत्मा हुनुहुन्न उसले ख्रीष्टलाई प्रभु भन्न सक्दैन। जसले ख्रीष्टलाई प्रभु भन्न सक्दैन उनीहरूले मात्रै उहाँको ईश्वरीयतामा प्रहार गर्छ। यो कुरा म भन्दै छुइनँ, तपाईँ र मलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ आफ्नो वचनबाट, right? So how to filter? Go back to the वचन। वचनमा जानुहोस्। वचन नपढिकन के अरे फिल्टर गर्न सकिँदैन यस्ता कुराहरू। को झुटो र को सत्य हो भन्ने कुरा वचनले मात्रै हामीहरूलाई स्पष्ट रूपमा देखाउँदछ। अनि वचनै पढ्नु भएन भनेदेखि त हामीहरूले ओहो यहाँ येशूमा पनि कमजोरी छ, मक्ख परिरहेका हुन्छौँ हामी। जुन येशूमा कमजोरी छ नि त्यो येशूमा म चाहिँ विश्वास गर्दिनँ है प्रभु, के अरे प्रिय, नो नो नो, मेरो येशू प्रभु कमजोरी हुनुहुन्न, उहाँ ब्रह्माण्डका मालिक हुनुहुन्छ, उहाँ आफैमा परिपूर्ण हुनुहुन्छ। उहाँबाट नै म जीवन जिउँछु। जुन सास फेरिरहेको छु त्यो सास उहाँको अनुग्रहको उपहार हो मेरो लागि। त्यो मेरो प्रभु हुनुहुन्छ, त्यो येशू प्रभु मात्रै मेरो प्रभु हुनुहुन्छ। यदि तपाईँ कमजोरी भएको येशूमा विश्वास गर्नुहुन्छ भने फर्किनुहोस्, त्यो येशू होइन, त्यो येशू होइन। हे येशू प्रभुमा कुनै कमजोरी छैन। एक सिद्ध र पवित्र प्रभु येशू र पवित्र आत्मा परमेश्वरको निन्दा गर्ने हिमालय जोसुवा मात्रै नभएर सुस्वास्थ्य, समृद्धि र सफलताको पछि लाग्ने साथै स्वयं घोषित अगमवक्ता र प्रेरितहरू भनिनेहरू पनि यस्तै कार्य गर्छन्। उनीहरूलाई मात्रै दोष लगाउन खोजेको होइन, आज धेरै छन् त्यसरी झुटो शिक्षालाई प्रोत्साहन दिने। अनि हामीहरूलाई कतिचोटि उनीहरूका कुरा सुन्दाखेरि सत्य हो जस्तो लाग्छ, किनकि हामी बाइबल पढ्दैनौँ, हामी फिल्टर गर्न सक्दैनौँ। भन्न त यिनीहरू आफूलाई बाइबलीय शिक्षक हौँ भन्छन्, तर बाइबलको शिक्षालाई बुझेका छैनन्। यसैले तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 10 पदमा त्यहाँनिर देख्न सक्नुहुन्छ, आफूले नबुझेका कुराहरूको निर्बुद्धिहरूले चाहिँ यिनीहरू ठट्टा गर्छन्। यिनीहरू ठट्टा गर्छन्, प्रभु येशू र पवित्र आत्माको निन्दा गर्छन्। यसकारण यहूदा भन्छन् यिनीहरूको विनाश हुन्छ, यिनीहरूको विनाश हुन्छ, विनाश पक्का छ। किनकि यिनीहरूलाई परमेश्वरले पहिले नै विनाशको लागि छुट्याउनु भएको छ। त्यसैले यिनीहरूलाई भन्यो, यदि कसैले ए तिमीहरू के अरे बाइबल विपरीत वचन प्रचार गर्छौ हे, यो ठिक होइन हे भनेर भन्यो भने यिनीहरू पश्चाताप गरेर फर्किँदैनन्। किन फर्किँदैनन् त भन्नुहुन्छ भने यिनीहरू अलरेडी परमेश्वरले विनाशको निम्ति छुट्याउनु भएको छ भनेर यहूदा भन्दछन्। के 4 पदमा हेर्नुहोस्, 4 पदमा यहूदाले के भन्दछ, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू, त्यसैले उनीहरू पश्चाताप गर्दैनन्, उनीहरूको हृदयमा पश्चातापी हृदय आउँदैन।
किनकि उनीहरूमा पवित्र आत्मा हुनुहुन्न। त्यहाँनिर हेर्नुहोस्, यदि पवित्र आत्मा हुनुहुन्थ्यो भनेदेखि कहिल्यै पनि स्वयं पवित्र आत्मा र प्रभु येशूको निन्दा यिनीहरू गर्दैनथे। हुनै नसक्ने कुरा हो, हुनै नसक्ने कुरा हो, हुँदै हुँदैन। त्यसरी एउटा पवित्र आत्मा भएको व्यक्तिले कहिल्यै पनि ख्रीष्टको ईश्वरीयतामा प्रहार गर्दैन। यसर्थ यिनीहरूलाई धिक्कार छ। त्यहाँनिर हेर्नुहोस् 11 पदमा यिनीहरूलाई धिक्कार छ। किन धिक्कार छ? यिनीहरूलाई किन धिक्कार छ? किनकि यिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालमको भुलमा फस्छन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्। त्यसैले धिक्कार छ। यी तिनै व्यक्तिहरूलाई परमेश्वरले दण्ड दिनुभयो, दण्ड पनि कठोर दण्ड दिनुभयो। तर यहाँनिर हामीहरूले हेऱ्यौँ भनेदेखि के देख्छौँ त भन्नुहुन्छ भने कैनलाई हामी 4 अध्यायमा पाउँछौँ, उत्पत्ति 4 अध्यायमा पाउँछौँ। हेर्नु है त, कैन र हबिलको इतिहास। त्यसपछि गन्तीको पुस्तक 16 अध्यायमा गएर हामीहरूले पढ्यौँ भने कोरहको विद्रोह पाउँछौँ। अनि त्यसपछि गन्ती 22 अध्यायमा हामी बालामको इतिहास पाउँछौँ। सो वास्तवमा भन्दै भने कैन, कोरह अनि बालाम हुनुपर्ने हो। हेर्नु है त। तर यहूदाले यहाँनिर किन बालाम भन्दा पछि कोरहलाई राखे त? उनले पहिले कैनको कुरा गरेर अनि त्यहाँबाट के अरे बालामको कुरा गर्छन्, अनि मात्रै कोरहको कुरा गर्छन्। त्यहाँनिर हेर्नुहोस् 11 पदमा तिनीहरूको धिक्कार छ, किनकि यिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्छन् र कोरहको विद्रोहमा नष्ट हुन्छ। सिक्दै जाने क्रममा हामी अन्त्यमा गएर हामी यसको कारण पनि सिक्नेछौँ, किन यहूदाले कोरहलाई तेस्रो स्थानमा राखे भन्ने कुरा। म तपाईँहरूलाई वचन मात्रै प्रचार गर्दै छुइनँ, म तपाईँहरूलाई यो पनि सिकाउँदैछु कि कसरी हामीहरूले वचनबाट झुटो र सत्य कुरालाई फिल्टर गर्न सक्छौँ भन्ने। त्यसैले वचन विश्वासीहरूको लागि छनौट होइन, आवश्यक कुरा हो। हेर्नु है त, कैनले आफ्ना भाइ हबिलको बिना कारण हत्या गरे। अनि कैनले हबिलको हत्या गर्नु अघि परमेश्वरले के भन्नुभएको थियो भने, तँ किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र? यो प्रश्न कैनसँग परमप्रभुले उनले भाइको हत्या गर्नुभन्दा अगाडि गर्नुभएको थियो। हेर्नु है त, कैनले बेठिक गरेका थिए भन्ने कुरो स्पष्ट देखिन्छ यहाँ। अथवा उनले चढाएको जुन भेटी थियो त्यो बेठिक थियो भन्ने कुरा हामीहरू स्पष्ट रूपमा देख्छौँ। हेर्नु है त, र बेठिक गर्ने योजना पनि उनले रच्दै थिए भन्ने कुरा परमेश्वरलाई थाहा थियो। त्यसैले परमेश्वरले के भन्नुभएको छ, तैँले आफ्नो रिसलाई अधीनमा राख्नुपर्छ। रिसलाई अधीन गर्न तैँले दिनु हुँदैन। तैँले चाहिँ रिसलाई, तेरो रिसलाई अधीनमा राख्नुपर्छ, किनभने अधीनमा राखेनस् भने त्यसको परिणाम ठिक हुँदैन। हेर्नु है त, यसैले आफ्नो रिसलाई आफ्नो अधीनमा राख्न र भाइको हत्या गर्ने बेठिक काम नगर्न स्पष्ट रूपमा परमेश्वरले चेतावनी दिनुभएको कुरा हामी पाउँदछौँ कैनलाई। यहाँ कैनको आफ्नो रोजाइको कुरा आउँछ प्रियहरू। अब एकछिनको लागि परमेश्वरले तपाईँ र मलाई यो काम नगर भनेर चेतावनी दिनुभयो। अब त्यो गर्ने र नगर्ने छनौट कसको हो? तपाईँ र मेरो, राइट? गर्ने या नगर्ने भन्ने छनौट तपाईँ र मेरो। कैनले परमेश्वरका आज्ञा मानेर कि त आफ्नो रिसलाई आफ्नो अधीनमा राख्छन् र भाइलाई मार्ने काम गर्दैनन्, होइन, ठिक काम गर्छन्, कि त परमेश्वरको आज्ञाको अवज्ञा गर्छन् र भाइको हत्या गर्ने बेठिक काम गर्छन्। कैनले के गरे त? कैनले बेठिक गरे है। उनले के गर्न छाने त भन्नुहुन्छ भने परमेश्वरको अवज्ञा गर्ने छनौट गरेर भाइलाई मारे। अनि त्यहाँदेखि पछाडि हामीहरूले गएर हेर्छौँ भने कैनलाई परमेश्वरले कस्तो दण्ड दिनुभएको छ, 4 अध्यायलाई गएर पढ्नु होला। अनि यिनीहरू भन्छन् परमेश्वरको अनुग्रहलाई अथवा परमेश्वरलाई के अरे परमेश्वरको निन्दा गर्नेहरूलाई परमेश्वरले दण्ड दिनुहुन्न? नो, दण्ड दिनुहुन्छ। कैनले पनि झुटा शिक्षकहरूलाई चाहिँ परमेश्वरले दण्ड दिनुहुन्न भन्ने विचार गरेर नै भाइको हत्या गरेका थिए। यदि उनलाई थाहा थियो परमेश्वरले मैले हत्या गरेपछि परमेश्वरले मलाई दण्ड दिनुहुन्छ भन्ने कुरा थाहा थियो भनेदेखि अथवा विचार गरेका थिए भनेदेखि उनले हत्या गर्ने नै थिएन, होइन? तर उनले के सोचे? सिम्पली उनले सोचे, आह मैले भाइ मार्दा केही पनि हुँदैन, मलाई कसले के गर्छ र, I'm done भन्ने हिसाबले भाइलाई मारे। अर्को डन हुनुहुन्थ्यो त्यहाँनिर देख्ने। अनि उहाँले के गर्नुभयो? उसलाई दण्ड दिनुभयो। कैनको सोचाइभन्दा परिणाम उल्टो निस्क्यो। परमेश्वरले कैनलाई कठोरभन्दा कठोर सजाय दिनुभएको हामी 4 अध्यायमा पाउँछौँ। जसरी अवज्ञाकारी कैनलाई दण्ड दिनुभयो, त्यसरी नै कैनको चालमा हिँड्ने र परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गर्नेहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ, फरकै पर्दैन। ईश्वरहीन मानिसहरूको विनाश हुन्छ भन्ने प्रमाण कैन, अविश्वासी इसरायलीहरू, स्वर्गदूतहरू, सदोम र गोमराका मानिसहरू, यद्यपि यिनीहरू मरेर गए तर बाइबलको इतिहासमा जीवित साक्षीको रूपमा प्रमाणित छन्। आज पनि यिनीहरू भन्छन् परमेश्वरले दण्ड दिनुहुन्छ ईश्वरहीन मानिसहरू। बालाम अन्य जाति तर अगमवक्ता थिए। हेर्नु है त, बालक भन्ने राजाले इसरायलीहरूलाई मिश्र देशबाट प्रतिज्ञाको देश प्रवेश गर्दा जाँदै गर्दा बाटोमा बालक राजाको देश भएर जानु पर्थ्यो। हेर्नु है त, अनि बालक राजाले चाहिँ बालामलाई प्रशस्त धन सम्पत्ति दिन्छु, इसरायलीहरूलाई श्राप देऊ भनी बोलाइ पठाए। हेर्नु है त, तर परमेश्वरले बालामको मुखबाट श्रापको साटो आशिषका वचनहरू मात्र निकाल्नुभयो 3 पटकसम्म। उसले श्राप दिन सकेन। पैसा, यद्यपि पैसाको लोभमा ऊ श्राप दिन भनेर गए तापनि श्राप दिन सकेन। हेर्नु है त, 3 पटकसम्म बालामले इसरायलीहरूलाई आशिष दिएको हामी पाउँदछौँ। हेर्नु है त, के अरे 22 अध्यायदेखि गन्तीको 22 देखि 24 अध्यायलाई पढ्नु होला, त्यहाँनिर तपाईँहरूले बालामको इतिहास पाउनुहुन्छ। बालाम के अरे बालाम र बालक राजाको इतिहास, अनि गधा पनि त्यहाँनिर पाउनुहुन्छ, बोल्ने गधा। ओके, बालाम धन सम्पत्तिको लोभी भएको कारण इसरायलीहरूलाई नष्ट गर्ने अर्को उपाय बालकलाई बताए, किनभने उनले के अरे श्राप दिन सकेनन् अनि अर्को उपाय बताए जसको परिणाम इसरायलीहरू पापमा फसे। हेर्नु है त, पछि गएर परमेश्वरले बालामलाई इसरायलीहरूबाट नै दण्ड दिनुभयो र नष्ट भयो, किनकि व्यभिचारमा फसाउने एउटा योजना बनाएर इसरायलीहरूलाई उनले व्यभिचारमा फसाएका थिए। परमेश्वरले बालामलाई पनि लोभको जालमा फसेर परमेश्वरको अवज्ञा नगर्न गम्भीर चेतावनी दिनुभएको थियो। तर बालामले परमेश्वरको चेतावनी नमानेर आज्ञा पालन गर्नुको साटो लोभको जालमा फसे, परिणाम उनी पनि नष्ट भए। हेर्नु, परमेश्वरले कहिल्यै पनि चेतावनी नदिकन कसैलाई पनि दण्ड दिनुहुन्न।
पहिले चेतावनी के हो त भन्नुहुन्छ भने पापबाट फर्किनको लागि उहाँले बोलाउनु भएको। तर मान्छे जब फर्किँदैन अनि अर्को के अरे कुरा उहाँसँग केही पनि रहँदैन दण्ड दिनुभन्दा बाहेक। परमेश्वरले उहाँको अनुग्रहलाई विलासितामा परिणत गर्ने बालाम जस्ता सुस्वास्थ्य, समृद्धि र सफलताको पछि हिँड्ने लोभीहरूलाई दण्ड दिनुहुन्छ भन्ने प्रमाण उदाहरण बनेर बालाम बाइबलको इतिहासमा आज पनि जीवित गवाही बनेर गवाही दिइरहेका छन्। ईश्वरहीन मानिसहरूको विनाश हुन्छ। यदि पश्चाताप गरेर फर्केनन् भने विनाश पक्का छ। कोरह, दातन र अबिराम यी तीन मानिसहरू पुजारीका खलकका अगुवाहरू थिए। हेर्नु है त, कोरह, दातन र अबिराम यहाँ छैन। यी तीन मानिसहरू पुजारीका खलकका अगुवाहरू थिए। यी तीनैजना मोसा, हेर्नु है त, जो एक विनम्र परमेश्वरको भयमा जिउने, परमेश्वरले चुन्नुभएका परमेश्वरको घरानामा विश्वासयोग्य अगुवा थिए मोसा। हेर्नु है त, उनको विरुद्धमा उठे, परमेश्वरले मोसाको पक्ष लिनुभयो। अनि के भयो थाहा छ तपाईहरुलाई? परिणाम तीनैजना लगायत उनीहरूको सबै परिवार, धन सम्पत्ति, सबै थोक पृथ्वीले मुख बायो र जिउँदै पाताल गए। उनीहरूले गरेको के थियो त भन्नुहुन्छ भने मोसाको विरोध मात्रै गरेका थिए उनीहरूले। यदि परमेश्वरले आफ्नो विश्वासयोग्य अगुवाको विरोधीहरूलाई त दण्ड दिनुहुन्छ भनेदेखि उहाँको अपमान गर्ने, उहाँको निन्दा गर्नेहरूलाई परमेश्वरले दण्ड दिनुहुन्न? देख्दै हुनुहुन्छ याकुबले किन भने, या भाइ हो तिमीहरू शिक्षक हुन चाहन्छौ, त्यो राम्रो कुरा हो, तर शिक्षक हुनु त्यति सजिलो छैन, किनकि सबैले एक दिन परमेश्वरलाई लेखा दिनुपर्छ। राम्रो कुरा हो शिक्षक हुनु भनेको, तर सजिलो छैन, किनकि एउटा बाइबलीय शिक्षक भनेको त्यो शिक्षक हुनुपर्छ जुन केवल बाइबललाई प्रचार गर्ने हुनुपर्दछ, सत्य र साँचो वचन प्रचार गर्ने शिक्षक हुनुपर्दछ। यसैले कोहरालाई यहूदाले अन्तिममा राख्नुको कारण के हो भने यहूदाको समयका र आजका झुटा शिक्षकहरू आफूलाई मण्डलीका अगुवा हौँ भन्छन्, हेर्नु है त, तर उनीहरूको चाल, स्वभाव, चरित्र हत्यारा कैन, लोभी बालाम, साथै विद्रोही कोरहको जस्तै छ। यिनीहरू सोच्ने गर्छन् कि परमेश्वरले हामीलाई दण्ड दिनुहुन्न किनकि हामी अगुवा हौँ। कोरहले किन विरोध गरे थाहा छ? म पनि त लेबीको अगुवा हुँ नि त। तर उनीहरूले नगर्ने काम के गरे त भन्दाखेरि परमेश्वरको घरानाको विश्वासयोग्य अगुवाको विरोध गरे। अनि पृथ्वीले मुख बायो र उनीहरू सबै मरे जिउँदै। थाहा छ, जिउँदै स्वर्ग जाने दुईटा व्यक्ति छन् भनेदेखि जिउँदै पाताल जाने तीनजना व्यक्ति र परिवारहरू छन्। कोरा, दातन र अनि त्यहाँबाट अबिराम। हामी मण्डलीका गोठाला हौँ, यसैले हामी सुरक्षित छौँ, दण्डमा पर्दैनौँ, तर वास्तविकता भनेको विपरीत छ। त्यसैले म जब यहाँ उभिन्छु प्रियहरू, म प्रभुलाई किन भन्छु, मेरा मुखका शब्दहरू तपाईँको ग्रहणयोग्य हुन्, म खाम छु, किनकि लेखा दिनुपर्छ। तपाईँहरू मेरो के अरे सम्पत्ति होइन, तपाईहरू परमेश्वरको सम्पत्ति हो। यदि सम्पत्ति परमेश्वरको सम्पत्ति, परमेश्वर जो तपाईको निम्ति मर्नु भएको छ, तपाईको निम्ति रगत बगाउनु भएको छ, यदि तपाईहरूलाई मैले हानि पुर्याउने वचन प्रचार गरेँ भनेदेखि त्यसको लेखा र त्यसको दण्ड परमेश्वरले मलाई दिनुहुन्छ। त्यसैले म हर समय काँप्ने गर्छु ताकि मेरो मुखको शब्द र मेरो हृदयको ध्यान परमेश्वरको ग्रहणयोग्य होस्। जसरी तपाईँ र मलाई आफ्नो विश्वासको सुरक्षा गर्नको लागि परमेश्वरले जिम्मा दिनुभएको छ, त्यसै गरेर तपाईहरूको आत्माको गोठालो गर्ने जिम्मा मलाई दिनुभएको छ। यदि मैले गोठालो, आत्माको गोठालो परमेश्वरको वचन अनुसार गरिनँ भने त्यसको दण्ड मैले भोग्नु पर्दछ। परमेश्वरले यो भन्नु होइन, ओके जोन, तैँले यति वर्षसम्म दुःख गरिस्, सेवा गरिस्, म तँलाई त्यतिकै जान दिन्छु। No, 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 it's not like that. John कोही पनि होइन, जोन तपाईँ जस्तै हो, एउटा विश्वासी, ख्रीष्टको रगतले किनेको। प्रियहरू, कोरह, दातान र अबिराम लेबीहरूका अगुवा थिए। उनलाई परमेश्वरले दण्ड दिनबाट बाँकी राख्नु भएन भने यिनीहरूलाई पनि बाँकी राख्नुहुन्न, झुटा शिक्षकहरूलाई बाँकी राख्नुहुन्न। जबकि यिनीहरू कैन, बालाम र कोराहको चालमा चल्छन्, प्रभुको अनुग्रहलाई विलासितामा परिणत गरेका छन्, प्रभुका आज्ञाहरूको अवज्ञा गरेका छन्, प्रभुको अधिकार इन्कार गरेका छन्, प्रभुको नाउँको निन्दा गरेका छन्। परमेश्वरले यिनीहरूलाई दण्ड नदिएर के दिनुहुन्छ त यदि पश्चाताप गरेर प्रभुमा फर्केनन् भनेदेखि? यसैले यी झुटा शिक्षकहरू जो हामीलाई परमेश्वरले दण्ड दिनुहुन्न भन्ने सपना देख्दैछन्, यदि आफ्ना पापदेखि साँचो पश्चाताप गरेर धार्मिकताको मार्गमा फर्केनन् भने यिनीहरू पनि अविश्वासी इस्राएलीहरू, आफ्नो मर्यादामा नबस्ने स्वर्गीयदूतहरू, सदोम र गोमराका व्यभिचारीहरू, कैन, बालाम, कोरह, दातान, अबिराम जस्तै नष्ट हुनेछन्। प्रभुका वचनको अधीन र अधिकारभित्र नबसेर उहाँको अनुग्रहलाई विलासितामा परिणत गर्नेहरूलाई परमेश्वरले दया, कृपा, पाया नराखी दण्ड दिनुहुन्छ। सबै नष्ट हुन्छन्। यसर्थ पश्चाताप गर्ने नगर्नेहरूलाई धिक्कार छ भनी यहूदाले आफ्नो पत्रमा लेख्दछ। प्रियहरू, दुःखको कुरा के हो भने आजको समयमा ख्रीष्ट प्रभुको पछि लाग्ने अथवा पछि हिँड्ने विश्वासीहरू भन्दा झुटा शिक्षकहरूको पछि हिँड्ने विश्वासीहरू धेरै छन्। ख्रीष्ट प्रभुका वचन पढेर र सुन्ने विश्वासीहरू भन्दा झुटो शिक्षकहरूको वचन सुन्ने धेरै छन्। परमेश्वरको अनुग्रहप्रति धन्यवादी, कृतज्ञ भएर जीवन जिउने विश्वासीहरू भन्दा उहाँको अनुग्रहलाई पाप गर्ने परिचय पत्र बनाउने विश्वासीहरू धेरै छन्। ख्रीष्टको चाल अनुसारको जीवन जिउने विश्वासीहरू भन्दा झुटा शिक्षकहरू चाहिँ कैन, बालाम र कोरहको चालमा हिँड्ने विश्वासीहरू धेरै छन्। प्रिय मण्डली, कतै तपाईँ र म पनि यी झुटा शिक्षकहरू चाहिँ कैन, बालाम र कोरहको चालमा अथवा उनीहरूको चाल अनुसार चल्दै छैन? सोधौँ आफूलाई प्रश्न, कस्तो छ चाल हाम्रो? आफ्नो चाल हेर्नुहोस्, आफ्नो चाल जाँच्नुहोस्। कैनको चालमा हिँड्नु भनेको रिसलाई आफ्नो अधीनमा नराख्नु। उदाहरण, यदि मैले लाक्पाप्रति एउटा उदाहरण दिउँ म तपाईँहरूलाई, कैनको चालमा हिँड्ने र नहिँड्ने भन्ने कुराको। यदि मैले लाक्पाप्रति आफ्नो मनमा रिस राखेको छु भने म कैनको चालमा हिँडिरहेको हुन्छु।
हेर्नु है त, कैनको चाल त्याग्नु भनेको चाहिँ ख्रीष्टले मलाई कुनै शर्त बिना क्षमा दिनुभएको झैँ मैले लाक्पालाई क्षमा दिनु वा लाक्पाले मलाई क्षमा दिनु चाहिँ ख्रीष्टको बाटोमा हिँड्नु हो। हेर्नु है त, जब हामी एकअर्कालाई क्षमा दिएर निस्वार्थ प्रेमको सम्बन्ध फेरि स्थापना गर्छौँ भने हामीले कैनको चाल त्यागेका हुन्छौँ। अनि विश्वासीहरूलाई कैनको चालमा नहिँड्न भनिएको छ। हेर्नु है त, पहिलो यूहन्ना 3 अध्यायको 12 पदमा हामी पढ्न सक्छौँ। अनि त्यस्तै 5 अध्याय, मत्ती 5 अध्यायको 21 देखि 24 मा परमेश्वरले के भन्नुहुन्छ त्यहाँ भनेदेखि, रिस गर्नु हत्या गरे जस्तै हो। त्यसैले विश्वासीहरूले भनेको सधैँभरि क्षमा दिनुपर्छ, जसरी ख्रीष्टले तपाईँ र मलाई क्षमा दिनुभएको छ। रिस पालेर राख्नु हुँदैन। उतिखेरै हामीहरूले के अरे, त्यसैले पावलले के भन्छन्, रिस गर तर पाप नगर। हाम्रो रिसले धेरैचोटि पाप गर्छ। त्यसैले उनले के भन्छन्, के अरे बेलुका हुनु अगाडि नै त्यसको चाहिँ समाधान गर अथवा गएर चाहिँ मिलाप गर। सो हामी विश्वासीहरूको स्वभाव कस्तो हुनुपर्छ त भन्नुहुन्छ भने ख्रीष्टको जस्तो हुनुपर्छ, जसले आफ्ना शत्रुहरूलाई क्रुसबाट पनि के भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् किनकि यिनीहरूले जे गरिरहेछन् यिनीहरूले जान्दैन। जसरी ख्रीष्टले तपाईँ र मलाई क्षमा दिनुभएछ त्यसरी नै हामीले एकअर्कालाई क्षमा दिनुपर्छ र मित्रताको सम्बन्धलाई फेरि पनि जोड्नुपर्छ। यो लोभी चरित्र, बालामको जस्तो लोभी चरित्र पापी मानव चरित्रमा पर्दछ। तर हामी क्रिस्चियनहरू चाहिँ ख्रीष्टको रगतले धोएर पवित्र चरित्र लोभबाट शुद्ध बनाइएका परमेश्वरका प्रिय र पवित्र सन्तान हो। हेर्नु है त, यदि हामी परमेश्वरका प्रिय र पवित्र सन्तान हौँ भने त लोभ जस्तो अपवित्र चरित्रको नाउँ लिन पनि सुहाउँदैन। र परमेश्वरका प्रिय र पवित्र सन्तानहरूले लोभी जीवन जिउन पनि सुहाउँदैन। त्यसैले पावलले के भन्नुहुन्छ भन्दाखेरि लोभको नाउँ समेत नलियोस्, सन्तहरूको बीचमा सुहाउँदैन। गलातीको पुस्तक 5 अध्याय गएर पढ्नु होला। लोभी चरित्र भएको मानिसले प्रभुमा होइन तर आफ्नो धनमा भरोसा राखेको हुन्छ, आफ्नो सम्पत्तिमा भरोसा राखेको हुन्छ। आफ्नो धन र सम्पत्तिमा भरोसा राख्ने मानिस लोभी हुन्छ सधैँभरि, किनकि उसको के अरे ऊ जसले प्रभुमा भरोसा राख्छ ऊ दानी हुन्छ। हेर्नु है त, भरोसा र विश्वास राख्ने के अरे प्रभुले मेरो आवश्यकता पुरा गर्नु भएको छ र पुरा गर्नुहुनेछ भनेर उहाँमा भरोसा र विश्वास राख्ने मानिस बालाम जस्तो लोभी हुँदैन। तर प्रभुको सेवाको निम्ति आफूले कमाएको सम्पत्तिबाट दिनुपर्ने भाग इमान्दारिता र विश्वासयोग्य रूपले दिने गर्दछ, किनकि उसलाई थाहा छ परमेश्वरले उसको आवश्यकता पुरा गर्नुहुन्छ। तर उनीहरूले के अरे लोभ गर्छन् सम्पत्तिको, जसले सम्पत्तिलाई आफ्नो प्रभु बनाएका हुन्छ। सो हामीहरूले यो प्रश्न सोध्नुपर्छ, तपाईँ र मेरो चरित्र कस्तो छ? झुटा शिक्षकहरू र बालामको जस्तो छ लोभी वा परमेश्वरको प्रिय र पवित्र सन्तान जस्तो इमान्दार, विश्वासयोग्य र दानी छ? कस्तो छ? प्रिय मण्डली, यस पतन भएको संसारमा ख्रीष्ट विश्वासयोग्य विश्वासी भएर जीवन जिउन पाप र अधर्मसित विश्वासको उत्तम लडाईँ लड्नु पर्दछ। परमेश्वरले हामीलाई सुम्पनु भएको विश्वासको रक्षा गर्न कोरह जस्ता झुटा अगुवाहरू र प्रचारकहरूको प्रचारबाट होसियार रहनुपर्छ र मोशा जस्ता विश्वासयोग्य अगुवा र पास्टरहरूलाई प्रेम र आदर गर्नुपर्छ, उनीहरूको आदर र सम्मान गर्नुपर्छ।
किनकि उनीहरूले मात्रै हामीहरूलाई प्रभुको वचन खुवाउने गर्दछन्। किनकि मोशा जस्ता विश्वासयोग्य अगुवा वा पास्टरहरूको विरुद्धमा उठ्नु भनेको चाहिँ परमेश्वरको विरुद्धमा उठ्नु हो। परमेश्वरको विरुद्धमा उठ्नेहरू कोरह जस्तै नष्ट हुन्छन्। यसैले झुठा अगुवाहरू, अविश्वासी इसरायली, मर्यादाको कदर नगर्ने स्वर्गीयदूत, व्यभिचारी सोदोम र गोमोराका मानिसहरू, कैन, बालाम, कोरह जस्ता ईश्वरहीन मानिसहरूको मार्गमा हामी विश्वासीहरूले हिँड्नु हुँदैन, किनकि यिनीहरूको विनाश सुनिश्चित गरिएको छ। हामी ख्रीष्ट विश्वासीहरूले ख्रीष्ट प्रभुको अनुसरण गर्नुपर्छ। उहाँका आज्ञाकारी सन्तान भएको कारण उहाँका आज्ञा अनुसारको जीवन जिउनुपर्छ। विश्वासीहरूले पवित्र विश्वासमा बलियो भएर ख्रीष्ट विश्वासमा बढ्दै जानुपर्छ। ख्रीष्ट प्रभुको अनुसरण गर्नुपर्छ र उहाँको पछि हिँड्नुपर्छ। उहाँका वचन बाइबलमा विश्वास गर्नुपर्छ, मानिसहरूका मनगढन्ते कुराहरूमा होइन। त्यसैले म तपाईँहरूलाई कतिचोटि भन्ने गर्छु, जोनको पछि नहिँड्नुहोस्। जोन ख्रीष्टको पछि हिँड्छ, सो तपाईँहरू पनि ख्रीष्टको पछि हिँड्नुहोस्। जोन तपाईँहरूको एउटा सङ्गी दाजुभाइ हो। जोनमा कमजोरी छन्। यदि जोनको पछि लागेर हिँड्नु भयो भनेदेखि तपाईँहरू पनि त्यो कमजोरीमा फस्न सक्नुहुन्छ। कमजोरी ऊ गोठालोमा छैन जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यो प्रभुको पछि हिँड्नुहोस्, त्यो प्रभुलाई पछ्याउनुहोस्, त्यो प्रभुको अनुसरण गर्नुहोस्। जोनमा भएका राम्रा कुराहरू देख्नुभयो भने त्यसको अनुसरण गर्नुहोस्, तर होसियार रहनुहोस्। जोनमा भएका कमजोरीहरूको चाहिँ अनुसरण नगर्नुहोस्। तपाईँ र मैले अनुसरण गर्ने भनेको ख्रीष्टको। विश्वासीहरूले आफूलाई परमेश्वरको प्रेममा राख्नुपर्छ र पापको दाग लागेको लुगालाई समेत घृणा गर्नुपर्छ। परमेश्वर जसले हामीलाई पाप गर्नदेखि बचाउन सक्नुहुन्छ, उहाँलाई पवित्र आत्माको शक्तिमा रहेर मलाई पाप गर्नदेखि बचाउनुहोस् र निष्कलङ्क रहन सहयोग गर्नुहोस् भन्ने दैनिक प्रार्थना गर्नुपर्छ। साम पढेका थियौँ नि हामीले भजन सङ्ग्रह, होइन? हामीहरूले कसरी आफूलाई पाप गर्नदेखि सुरक्षित राख्न सक्छौँ? कसरी? जब हामी उहाँका वचन आफ्नो हृदयमा राख्दछौँ। आमेन। यस। उहाँका वचन पाठ गर्नुपर्छ र वचनबाट सिकेका कुराहरू व्यवहारमा उतार्नुपर्छ। यसो गर्नाले हामी यो पतन भएको संसारमा ख्रीष्टमा विश्वासयोग्य भएर जीवन जिउन परमेश्वरले सहयोग गर्नुहुनेछ। येशू ख्रीष्टमा हामीलाई मुक्ति दिनुहुने उही परमेश्वरलाई सबै आदर, सम्मान, शक्ति, अधिकार सुरुदेखि आखिरसम्म सदा सर्वदा रही भएको होस्। आमेन। जय मसीह।